So hello everyone, welcome back to my vlog. फेरि एउटा न्यू भ्लगको साथ आइसकेको छु धेरै दिनपछि होइन। अनि मैले चाहिँ 4-5 दिनदेखि भ्लगहरू बनाएको छैन होइन, किनभने चाहिँ मेरो तबियत चाहिँ लास्टै खराब भएर चाहिँ मैले त्यस्तो भ्लगहरू बनाउन सकिनँ होइन। तबियत चाहिँ के खराब भयो भनेपछि ज्वरो आउने, खोकी लाग्ने, अनि त्यसपछि पेन हुने बढी होइन, त्यस्तो केही समस्या भएर चाहिँ मैले भ्लगहरू बनाएको छुइनँ। अनि मलाई चाहिँ यो भिडियो बनाउन पनि लास्टै गाह्रो भइरहेको छ होइन। ज्वरो चाहिँ आएको छैन, खोकी चाहिँ एकदमसँग आइरहेको छ होइन। अनि त्यही भएर चाहिँ बोल्दाखेरि पनि अड्की अड्की बोलिरहेको छु। अनि त्यही भएर चाहिँ त्यस्तो खासै भ्लगहरू बनाउनु पाएको छैन। अनि मैले चाहिँ तिजदेखि होइन, तिजको भ्लग पनि बनाएको थिइनँ, बनाएको त थिएँ तर त्यस्तो खासै एडिटिङहरू गर्न पनि पाएन। अनि त्यस्तो खासै केही रमाइलो पनि थिएन होइन तिज। अनि त्यही भएर चाहिँ मैले बनाएको थिएन। अनि अलिकति क्लिपहरू छ होइन, सो त्यो क्लिप पनि यही भिडियोमा राखिदिनेछु। अनि म चाहिँ माथि हाम्रो काम गर्ने ठाउँमा पनि गएको थिएँ होइन, सो त्यहाँको पनि एक दुईवटा चाहिँ भिडियोहरू बनाएको थिएँ। अनि त्यहाँ चाहिँ हामीसँग रातिमा के प्रब्लमहरू भएको थियो होइन, त्यहाँ चाहिँ पानी चाहिँ लास्टै परेर चाहिँ कारहरू ठुलो आएर हामी बस्ने ठाउँमा चाहिँ अलिकति प्रब्लम भएको थियो, त्यो भिडियोहरू पनि बनाएको छु। सो त्यो भिडियो पनि राखिदिन्छु। अनि म चाहिँ हामी पहिला बस्ने ठाउँदेखि अलिकति माथि हनुमानचट्टी भन्ने साइडमा चाहिँ गएको थियौँ होइन। सो त्यहाँको भिडियो पनि छ मसँग। अनि त्यो सबै क्लिपहरू म त्यहीँ यही भिडियोमा राखिदिनेछु। I hope कि तपाईँ सबैलाई चाहिँ होइन मनपर्छ होला एन्ड नरिसाउनु होला होइन। अनि हाम्रो चाहिँ 100 सब्सक्राइबर कम्प्लिट पनि हुन लागिसक्यो। सो 3 जनाको कमी छ होइन, 97 पुगिसकेको छ एन्ड त्यो पनि पुरा गरिदिनुहुन्छ I hope यही भिडियोमा। सो let's see, अनि इन्जोय गर्नु होला होइन भ्लगलाई। अनि आज चाहिँ होइन, मेरो दबाई चाहिँ चालु छ होइन, भोलि पनि जानुपर्ने छ। अनि 3वटा इन्जेक्सन लागिसकेको छ अनि मेडिसिनहरू पनि दिएको छ होइन, धेरै छ, त्यही छ होइन। अर्को कुरो चाहिँ के छ भनेपछि मेरो तबियत चाहिँ अब खै कहिले ठिक हुन्छ होइन। सो ठिक भएपछि चाहिँ तपाईँको भाइ चाहिँ फेरि एउटा भ्लगमा आउनेछ होइन। तबसम्मको लागि यही भ्लगहरू भनौँ होइन, यही क्लिपहरू हेर्नु होइन, कस्तो कस्तो ठाउँ छ भनेर।
Next day.
अहिले चाहिँ यहाँ आयो होइन, हामी बस्ने ठाउँमा चाहिँ प्रब्लम भइसकेको छ होइन। यहाँ चाहिँ खोलाहरू बढिसकेको छ अनि पानीको पर्न आएकोले होइन। सो अहिले चाहिँ हामीहरू रातिको 3 बजे अहिले होइन। सो अहिले चाहिँ सबैजना चाहिँ हामी सबैजना मम्मी बुवा अनि यहाँको सबै बासिन्दाहरू बाहिर आइसक्यो होइन। अनि त्यही भएर चाहिँ अहिले हामी पनि बाहिरै बसिरहेको छौँ। अनि यहाँ चाहिँ पानी धेरै ठुलो पऱ्यो होइन, खोला चाहिँ लास्टै बढिरहेको छ होइन। अनि कहीँ भलहरू आयो भने, बाढीहरू आयो भने बगाउँछ भनेर हामी सबैजना उठिरहेको छौँ होइन। अब खै कस्तो हुने हो रातिको समयमा। अनि पानी चाहिँ डह्रो परिरहेको छ होइन, रोडमा चाहिँ पानी यसरी आइरहेछ। चाहिँ घर घरमा गएर चाहिँ घरमा सुतिरहेको मान्छे सबैजनालाई उठाइरहेछन् होइन। अनि उताको हाम्रो कोठामा चाहिँ सबैजना पनि हामी आइसक्यौँ। अनि यताको अब यहाँ यो बिल्डिङको बसिरहेको मान्छेहरू निकालिरहेछन्। अनि यता जेसिबीहरू पनि छन् होइन। जब चाहिँ हामी कोठा जाँदैछौँ होइन, हामी चाहिँ 2 घन्टादेखि त्यहीँनिर बसेका छौँ, तर त्यस्तो खासै चाहिँ पानी चाहिँ आएन। अनि त्यही भएर चाहिँ अब फिर्ता जाँदैछौँ। सो अब चाहिँ कोठा जाँदैछौँ होइन। अनि पछिसम्म चाहिँ होइन, पानी पऱ्यो भने चाहिँ हेरौँला। अनि अहिले चाहिँ कोठा जाँदैछौँ। अनि आज राति चाहिँ होइन लास्टै डरलाग्दो भयो थियो होइन राति, किनभने चाहिँ यहाँ चाहिँ पानी परेर चाहिँ होइन राति अनि लास्टै पानी परिरहेको थियो। सो त्यही भएर चाहिँ यो खोला चाहिँ होइन धेरै ठुलो भएर आएको छ होइन। अनि यताबाट बगाउँछ कि भनेर हामीहरू चाहिँ राति 3 बजेदेखि होइन सुतेका थिएन, बिहान 5 बजेसम्म। अनि अघि अघि चाहिँ उठ्यौँ होइन, अनि खानापिना खाइयो। सो अहिले चाहिँ हामीहरू त्यत्तिकै बसिरहेको छौँ। अनि यो खोला चाहिँ होइन राति लास्टै बढेको थियो। अनि यहाँ चाहिँ यो यता यो दाउराहरू थिएन, यो दाउराहरू लिएर फालिदिएछ। अनि अहिले चाहिँ खासै त्यति ठुलो पानी चाहिँ आएको छैन। सो त्यही थियो होइन। अनि हिजो राति चाहिँ हामी चाहिँ सुत्न पाएनौँ त्यस्तो खासै।
अनि अहिले चाहिँ बसिरहेको छु होइन, म यहाँ बसिरहेको छु होइन बजारमा। अनि हामी आएको ठाउँको नाम चाहिँ पालीगाड हो होइन, यो उत्तराखण्डमा छ। अनि यो गाउँमा चाहिँ हामीहरू यतै बसिरहेको छौँ होइन। काम गर्ने ठाउँ चाहिँ अलि अगाडि छ, त्यही 2-3 किलोमिटर अगाडि छ होइन। अनि यहाँ चाहिँ खासै त्यस्तो मान्छेहरू बस्दैन, होटल मात्र छ होइन। अनि हिजो राति चाहिँ हामीहरू यहाँ बसिरहेको थियौँ यो घरमा यहाँतिर। अनि अहिले चाहिँ हामीहरू त्यति बसिरहेको छौँ। अनि यो म चाहिँ अहिले पुलसम्म जान्छु होइन, त्यहाँ हेर्छु होइन। मोबाइलमा चार्ज पनि धेरै कम छ होइन, 20 कि 19% आइसक्यो होला। अनि यहाँ चाहिँ हिजो रातिदेखि लाइट नै आएको छैन, कहीँ सायद पोलहरू ढल्यो होला होइन, पहिरो गएर। सो त्यही भएर चाहिँ अहिले लास्ट चाहिँ त्यति चार्ज चाहिँ छैन। अनि पावर ब्याङ्कमा पनि छैन होइन, सबैजनाको बुवाहरूको मोबाइल चार्ज गरेँ, अनि मेरो मोबाइललाई चाहिँ चार्ज गर्ने भएन होइन। सो त्यही भएर नि देखाइदिउँ भनेर जाँदैछु म। पुलमा आइसकेँ होइन, अनि म चाहिँ देखाइदिन्छु होइन, हिजो राति कहाँसम्म आएको थियो भनेर पानी। अहिले चाहिँ म यहाँ जाँदैछु। तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, हिजो चाहिँ यहाँसम्म थियो होइन पानी, यो यता यो साइडसम्मको, अनि माथिसम्म आएको थियो होइन, उता माथिसम्म पानी। अलि खासै त्यति आएको रहन्छ, कम भएको छ होइन, पानी चाहिँ रोकिसक्यो होइन पर्न, त्यही भएर चाहिँ त्यो खासै पानी आएको छैन। अनि अहिले चाहिँ यहाँ पुलमाथि मान्छेहरूले हेर्दैछन् होइन, कहीँ कतै नोक्सान भएको छ कि भनेर। यहाँ चाहिँ सबैजना यही पुलमाथि आएर हेरिरहेछन्। यहाँ चाहिँ बजार चाहिँ छैन होइन, त्यत्तिकै होटलहरू छन् होइन। अनि त्यो पनि यो बाटो चाहिँ होइन, यो के अरे यमुनोत्री जाने बाटो होइन, यो मेन बाटो। अनि त्यही भएर चाहिँ यहाँ अलिकति त्यो रेस्टुरेन्टहरू छन्, त्यही होटलहरू छन् होइन। अनि त्यो चाहिँ खासै केही दोकानहरू चाहिँ छैन, बजार पनि त्यति खासै छैन होइन। अनि यहाँको ठाउँ चाहिँ होइन यस्तो छ कि नेपालको जस्तै छ होइन, सेम अलिकति त्यही यहाँ मान्छे र अलिकति ऊ हुन्छन् होइन। अनि सबै यहाँ चाहिँ बाख्राहरू अनि यो भैँसीहरू बाँधेका हुन्छन् राति, अहिले चाहिँ छैन। अनि हामी बस्ने ठाउँ चाहिँ यो होइन। अनि यो चाहिँ यो घरमा चाहिँ हामीहरू बसिरहेको छौँ होइन। अनि आज चाहिँ हामी अर्को साइडमा जानुपर्ने थियो, यता माथिको साइडमा जानुपर्ने थियो अरे होइन। अनि खै कस्तो हुन्छ, बाटोहरू ब्लक भएकोपछि चाहिँ पछि म जान्छौँ होला होइन। अनि अहिले चाहिँ त्यत्तिकै बसिरहेको छौँ। अनि भिनाजुहरू पनि आएको छैनन् होइन। अनि अहिले चाहिँ हाम्रो मम्मीले चाहिँ हामीले खाना खाएको थियौँ होइन। अनि मम्मीले चाहिँ अहिले भाँडा धुँदै हुनुहुन्छ। मम्मी कस्तो लाग्यो ठाउँ? ठाउँ कस्तो लाग्यो?
राम्रो लाग्दैछ।
राम्रो लाग्यो? राति कस्तो हुन्छ अरे?
रातभरि पानी पर्छ, ढुङ्गा आउँछन्, बाढ आउँछ,
डर लाग्छ?
डर लाग्छ। रातभरि रोडमा हिँड्नु, रातभरि रोडमा बस्नु, 3 बजी राति हिमाल आएन।
मम्मीले चाहिँ होइन पहिला यस्तो ठाउँमा चाहिँ खासै होइन,
परदेशमा परदेशीलाई कसलाई राम्रो हुन्छ?
मम्मीले चाहिँ खासै चाहिँ यस्तो ठाउँहरू मन पराउनु हुन्न होइन, डर लाग्छ होइन। अनि मम्मी चाहिँ तर बजारमा बस्नु लाग्नु भएको थियो, अनि त्यहाँ चाहिँ दिदीसँग बस्छु भनेर लानु भएको थियो। अनि बुवाले चाहिँ होइन म हामीसँग जाऊँ माथि खाना पकाइदिएला भनेर चाहिँ भन्नुभयो। अनि त्यही भएर चाहिँ मम्मी पनि हामीसँग हुनुहुन्छ होइन। अनि म सुत्ने कोठा चाहिँ यो होइन, यहाँ चाहिँ बुबु चाहिँ त्यहाँ सुत्नुहुन्छ, अनि दाईहरू चाहिँ यता सुत्नुहुन्छ, म चाहिँ यहाँ सुत्छु। अनि यता चाहिँ अहिले मेरो ओछ्यान चाहिँ यहाँ छ। अनि हामी सुत्ने चाहिँ यही हो कोठा। अनि अर्को कोठा चाहिँ यतापट्टि छ होइन। यो साइडमा चाहिँ हाम्रो किचन पनि यही छ। अनि आमा बुवा पनि यहीँ सुत्नुहुन्छ। अनि यता ग्यासहरू राखेको छ, त्यहाँ तेलहरू छ, सिलिन्डर छ। अनि बुवा चाहिँ यता सुत्नु भएको छ। अनि यहाँ चाहिँ बुवाहरू सुत्छन् होइन। खोकी लागेर चाहिँ होइन लास्ट चाहिँ गाह्रो भइरहेको छ होइन, बोल्दाखेरि पनि यस्तो अट्की अट्की बोल्नु परिरहेको छ। ओके त गाइज, अहिले चाहिँ हामीहरू अब यहाँ हाम्रो सामानहरू प्याक गरिदिइसक्यौँ होइन। यहाँबाट चाहिँ हामीहरू कोठा सिफ्ट गरेर अर्को ठाउँमा जाँदैछौँ, माथि 10-12 किलोमिटर अगाडि होइन। अनि यहाँ चाहिँ सो यही नै थियो क्लिपहरू होइन। अनि आजको ब्लगमा यति नै, भेटौँला अर्को ब्लगमा, तबसम्मको लागि बाई। अनि आजको भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा भन्नु होला। Thank you for watching.